पनि आज तपाईँहरूमाझ रतुवा नगरपालिका छेउ आइसकेको छौँ। हेर्न सक्नुहुन्छ भद्रचोक बजार। आज हामी स्पेसल्ली सरप्राइज चाहिँ एनिभर्सरीको लागि आएका छौँ। एनिभर्सरीको सरप्राइजको लागि भद्रचोकदेखि सिजुवासम्म पुगेर आफ्नो मिसेसलाई हस्बेन्डले स्पेसल म्यारिज एनिभर्सरीको सरप्राइज दिनको लागि हामी पनि निकै एक्साइटमेन्ट छौँ। धेरै पटक हामीले रतुवामाई नगरपालिका आइसकेको छौँ। यो पटक एनिभर्सरीको लागि फेरि 14 गतेको लागि प्रि बुकिङ भएको हुनाले हामी गइरहेछौँ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला र सरप्राइज कस्तो रहेछ भन्ने कुराको कमेन्ट पनि गर्नुहोला। स्पेसल सरप्राइज यो फ्रेमभित्र पनि छ। थाहा थियो म आउँछु भन्ने? थाहा थिएन नि।
अह, थिएन।
यो एउटा फ्रेम छ, यो ओपन गरौँ ल। अब यो थाहा भयो नि यो के को लागि हो भनेर। आज के छ तपाईँ?
एनिभर्सरी।
आज एनिभर्सरी। यसमा के छ भने नि लेख्न भन्नुभएको थियो श्रीमान होइन, धर्मेन्द्र श्रीमान हो।
हजुर हजुर।
तिमी बिना मेरो संसार अधुरो छ, हाम्रो साथ सधैँ यस्तै बलियो रहोस्, विवाह वार्षिक उत्सवको शुभकामना भनेर यो उहाँले फ्रेमको डिजाइन गराउनु भएको थियो र मलाई पठाउनु भएको छ। साथै उहाँले के भन्नुहुन्थ्यो भने नानी पनि बिरामी छ, नत्र टेटनामै गएर मनाउने भन्ने कुरो थियो। अनि आज ठ्याक्कै लोकेसन चेन्ज हुँदा हामीलाई पनि यहाँ आउनलाई चाहिँ साह्रै पऱ्यो। कहाँ छ के छ, मोरङमा पुग्नुपर्ने भन्दा चाहिँ निकै टाढा होला जस्तो पनि लागिरहेको थियो। हामी भद्रचोक हुँदै चाहिँ आयौँ। यो फ्रेम पठाउनु भएको छ, साथमा यो एनिभर्सरीको लागि चाहिँ फर्स्ट फल रोज पठाउनु छ र ह्याप्पी म्यारिज एनिभर्सरी भनेर भन्न पनि भन्नुभएको थियो। त्यो भनेअनुसार चाहिँ म्यारिज एनिभर्सरीको तपाईँलाई शुभकामना छ। यो स्पेसली श्रीमानले पठाएको हो। श्रीमानसँग त फोनमा भिडियो कलमा त कुरा भइरहेको छ होला, तर आजको दिन साथ नआउँदा चाहिँ हामीलाई पनि नरमाइलो लागेको हो।
भइरहेको छ।
उहाँ मलेसियामा हुनुहुन्छ काम गर्दै गर्दा। अब नानीको बिरामी हुँदा नानीलाई केयर पनि आफै गर्नु पऱ्यो। यो माइत कि ससुराली? यो माइततिर आएर सबै एरेन्ज गर्नु परेको छ।
माइत हो।
यो चाहिँ मेरो श्रीमतीलाई थाहा नहोस् भनेर हामीलाई चाहिँ अर्डर दिनुभएको थियो र आज एनिभर्सरीको उपलक्ष्यमा यो फ्रेम यहीँ राख्नु त अलि सजिलो हुन्छ। एनिभर्सरीको उपलक्ष्यमा यो उहाँले केक पठाइदिनु भएको छ, D+S भनेर धर्मेन्द्र विथ सुनिता भनेर पठाइदिनु भएको छ।
सुनिता।
फेरि पनि म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामना छ है त। मिस गर्नुहुन्छ?
हुन्छ, धेरै धेरै।
कतिको मिस गर्नुहुन्छ? बिहे भएको कति वर्षपछि उहाँ जानुभयो?
एक वर्षपछि जानुभयो, फेरि 2 वर्षपछि आउनुभयो।
ए आउनुभयो। अब अर्को वर्षको एनिभर्सरी चाहिँ साथमै मनाउने गरेको स्थिति आओस्। घरमा बुवा मम्मी अनि फुच्चे छोरा अनि अर्को एउटा फुच्ची पनि छ। को छ फुच्ची?
भदैनी।
भदैनी। भदैनीको के नाम हो?
मन्जु।
मन्जु। यसमा चाहिँ गिफ्टहरू पठाइदिनु भएको छ। अब यो कसको गिफ्ट हो भनेर म भनिदिन्छु। एउटा गिफ्ट छोरा र तपाईँको लागि, यो तपाईँ रिसिभ गर्नुहोस्, केक दिनुहोस् मलाई, म राखिदिन्छु। छोरा र तपाईँको लागि स्पेसली उहाँले रोजेर पठाउनु भएको छ भने एउटा गिफ्ट चाहिँ बुवा र भदैनीको लागि यसमा छ। र यो तपाईँलाई विशेष यसमा मङ्गलसूत्र छ अनि कस्मेटिक्सको आइटमहरू तपाईँलाई स्पेसल्ली दिन सकौँ भनेर यो पनि उहाँले गिफ्ट पठाइदिनु भएको छ भने यो चाहिँ बुवाको लागि गिफ्ट पठाउनु भएको छ। र परिवारहरूसँग सेलिब्रेट गर्दा चक्लेटहरू सबैलाई बाँड्नु भनेर यो चक्लेटको प्याकेज पनि पठाउनु भएको छ। फेरि पनि तपाईँलाई म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामना छ।
Thank you, thank you.
आजको दिन बिहे भएको थियो, त्यही दिनमा तपाईँको एनिभर्सरी आज परेको छ, तर आज साथमा हुनुहुन्न। बिहे हुँदा साथमा हुँदा पनि एनिभर्सरीमा साथ नहुँदा हुँदै परिवारको सबैलाई त्यत्तिकै माया गर्नुहुन्छ, त्यति नै सम्झिनु भएको छ। विदेशमा रहँदा दुःख हुन्छ, कामको सिलसिलामा बाहिर जानु नै पर्ने हुन्छ र कामको सिलसिलामा बाहिर जाँदै गर्दा पनि आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो नानीहरूलाई चाहिँ धेरै धेरै सम्झिनुहुन्छ। त्यो सम्झना स्वरूप आज हामी सरप्राइजको लागि सिजुवा छेउ आइपुग्यौँ, मोरङमा आइपुगेको छौँ। एनिभर्सरीको हजुरलाई शुभकामना छ। के भनिदिनुहुन्छ? यो तपाईँलाई बोक्न भारी भयो होला, म यहीँ राखिदिँदैछु। के भनिदिनुहुन्छ भन्नु त? यो चाहिँ तपाईँले केक बोक्नु हुँदा हुन्छ। ल, के भन्नुहुन्छ श्रीमानलाई आजको दिन?
आजको दिनमा साथ नहुँदा धेरै मिस गरिरहेको छु, धेरै मिस गर्दै thank you धेरै धेरै भन्न खोजिरहेको छु। हजुरलाई पनि शुभकामना छ यो एनिभर्सरीको दिन हाम्रो यो।
ठिक छ। आजको चाहिँ एनिभर्सरीमा श्रीमती र श्रीमानसँगै नआउँदाको पीडा सबैले भोगेको छ, अनुभूति छ। परिवारको कुनै पनि मान्छे स्पेसल ओकेजनमा नआउँदा धेरै दुःख लाग्छ। हाम्रो शुभकामना के छ भने अर्को वर्षको एनिभर्सरी चाहिँ सँगै बसेर एकै साथमा केक काट्न पायोस्, गिफ्टको साटासाट होस्, खुसी खुसी परिवारसँग मिलेर चाहिँ एनिभर्सरी मनाउने स्थिति आओस्, त्यति शुभकामना छ। फेरि पनि म स्पेसली गौरीगञ्जबाट आएको हो, चिन्नुहुन्छ होला, म रुबी डिपार्टमेन्टबाट आएको हो। र रुबी डिपार्टमेन्टले चाहिँ घर दैलो कार्यक्रम अन्तर्गत 365 दिन नै जुनै पनि लोकेसनमा 24 घन्टा डोर टु डोर सर्भिस अन्तर्गत सामानहरूसहित सरप्राइज प्याकेजसहित चाहिँ डेलिभर गर्नेछ भन्ने प्रतिबद्धतासहित यो भिडियोलाई यहाँसम्म पुर्याउनको लागि क्यामेरा होल्ड गर्ने स्पेसल सुमन राजवंशी भाइलाई र यो प्याकेजिङहरूमा पूर्ण रूप दिन डिपार्टमेन्टको सम्पूर्ण टिमलाई विशेष विशेष thank you very much भन्दै रुबी डिपार्टमेन्टको अफिसियल आइडी फेसबुक, टिकटक, इन्स्टाग्राम र युट्युब च्यानल रुबी डिपार्टमेन्ट भएको हुनाले लाइक, फलो र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, फलो, सब्सक्राइब गरेर फेरि पनि तपाईँहरूले यस्तै किसिमको अर्डरहरू गर्न सक्नुहुनेछ। एक एक छोटोमा के भनिदिनुहुन्छ आफ्नो श्रीमानलाई लास्टमा तपाईँको तर्फबाट, नरोइकन, कुनै टेन्सन नलिकन आजको एनिभर्सरीमा के भनिदिनुहुन्छ, भनिदिनु त?
आजको धेरै धेरै thank you बुढोलाई।
ल, म यति नै कुरो रोकिदिएँ। श्रीमानलाई धेरै धेरै शुभकामना, साथमा तपाईँलाई पनि धेरै धेरै शुभकामना। आजको म्यारिज एनिभर्सरी सधैँभरि यादगार रहेर जाओस्, यति भन्दै रुबी डिपार्टमेन्टको तर्फबाट आज हामी बिदा लिन्छौँ। हस् त, thank you, happy marriage anniversary है त।
Thank you.